चाहिँ एक्लै हिँड्न चाहिँ एकदम कठिनाइ हुन्छ है। यस्तो हुस्सु लागेर चाहिँ अँध्यारो, दिउँसो पनि अँध्यारो जस्तो देखिन्छ। सबैले यो फुल हो। ए कस्तो थियो ढोरपाटन म जन्मेको गाउँमा, फुलहरू चाहिँ ढकमक फुलेको यो ठाउँमा, फुलहरू चाहिँ ढकमक फुलेको यो ठाउँमा। म अहिले ढोरपाटनको नबी गाउँ भन्नेमा छु। यहाँको आलुहरू म तपाईँहरूलाई आज देखाउँदैछु। म पनि यहीँ पढेको, म पढेको स्कुलमा माया लागिहाल्छ। बुढा विदेश जाने, बुढी नानी पढाउँछु भनेर बोबाङ बस्ने, अनि बिग्रेन त घर व्यवहार। हेलो गाइस, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म अहिले ठ्याक्कै फल्दा गर्नेर आएको, बाटो बिग्रेर रहेछ, यहाँ बनाउँदैछन् है, यहाँ बनाउँदैछन्। अब यता बाटो त। हेलो गाइस, म ठ्याक्कै रुद्रतालको यता आएको। यस्तो छ यो, ओहो के डर डर पो लाग्यो त हिपी। अहिले म ठ्याक्कै ढोरपाटनको चौरमा, बिहान र बेलुका भनेको यही हो है। यहाँ ढोरपाटन घुम्न आउने पर्यटकका लागि एकदम खुसीको खबर छ। बिहान हराभरा देखिन्छ। तपाईँहरू पनि अवश्य एकचोटि यो ठाउँमा भिजिट गरिदिनु होला। पक्कै आउनुहुन्छ भन्ने मैले आशा राख्दछु। र यो बेला भनेको एकदम खतरनाक फुल, एकदम सुहाउँदो यो चौरको वरिपरि देख्न सक्नुहुनेछ। यहाँ यो फुल हो। ए कस्तो थियो ढोरपाटन म जन्मेको गाउँमा, फुलहरू चाहिँ ढकमक फुलेको यो ठाउँमा, फुलहरू चाहिँ ढकमक फुलेको यो ठाउँमा, ए फुलहरू चाहिँ ढकमक फुलेको यो ठाउँमा। हेर्नु न है, कति बबाल फुलेछ के। यहाँको वरिपरि भनेको यता भनेको पुरै हाल छ के, यता भनेको पुरै हाल छ ऊ, त्यसरी झल्ल फुलेको छ। यो साइड जान पर्छ, झन् बब्बाल रहेछ यार। म एकचोटि जान पर्यो यार। होइन नजाने, आज नजाने, म भोलि जान्छु। कस्तो थियो नबी गाउँ भन्नेमा छु। यहाँको आलुहरू म तपाईँहरूलाई आज देखाउँदैछु, सबैले हेरेर मजा लिनु होला। यहाँको आलु यस्तो छ है, यस्तो हरियाली त्यत्तिकै बढेको छ। यो चाहिँ मेरो आलु हो, यी सर्लक्क उहाँदेखि यहाँसम्म है। अहिले आलुको एकदम डमार छ। अहिले चाहिँ आलु धेरै फल्नेवाला छ, यी देख्न सक्नुहुनेछ। यो मेरो आलु हो, यी पुरै हल्केको छ है। यो अमिलो भन्छ यसलाई, यहाँ साइडतिर छ। उ त्यता यहाँसम्म हो, यो थारो पुरै बाटो आएको छ। यहाँ चाहिँ बाइक राखेको। तिम्रो भिडियो बनाइदिएर छु, तिमी माथितिर बसेको रहेछौ। ढोरपाटन बस्दै एक्लै एक्लै सुई खाउँछौ के हो?
ए आमी, ए त्यस्तो गर्छु र है मैले।
हँ? नमस्ते बाबा, के भन्नुहोस्?
भन्नुहोस् त, नमस्ते बाबा।
भन्छ त, यहाँ भिडियो बनाउँदैछु म।
भन्दैछ त, गर्दैछ त।
भन।
भन के?
भन्दैन रे। कतिको पानी पर्छ आन्टी यहाँ?
ए पानी त डरै पर्छ बच्चा, आलु त फल्दैन के हो भनिदिनुको लागि।
फल्दैन? यस्तो राम्रो छ त यो आलुको बुट्टाहरू त।
फल्दैन। ए छन् त छ, रातिमा आउँछ, दिनमा आए त आलुसाल त डढ्छ त,
रातिमा आउँछ, रातिमा आउँछ बाह्रले। डरेकै छ।
डढ्छ त आलु त।
जे होस् अहिले आलु फल्नेवाला मौसम गरेछ।
फल्नेवाला छैन त्यही त्यो ऊ घतुहार घतुहार गरेपछि आलु
मौसम घटुगार गरेको छ।
ए ल ल ल ल ल, राम्रोसँग बस्नु होला, यसो चिपिक नखाएर बस्नु होला है, है त।
फल्दैन के हो भनिदिनु लागेको छ। हजुर हजुर बच्चा, म त्यस्तो गरी हिँडेको पनि छैन। बच्चा लौ लौ लौ।
ल ल ल, तपाईँको छोराहरूले नि हेर्छन् के यहाँ भिडियोहरू?
अँ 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 भन्छ
हिमालले हेर्छ, अर्को सुरजले हेर्छ।
सुरजले त्यस्तो गरी हिँडेको नि थाहा पाएको छस्?
थाहा पाएको छैन। ल यसरी चाहिँ बस्न पर्छ। यहाँको आलुहरू एकदम हरियाली बढेको छ है। अब नआए पनि हेर्नु होला। यो कसको छोरी हो कमेन्ट गर्नु होला।
यो कसको छोरी भन्दा सुरजको छोरी हो।
सुरजको छोरी मेरो मिजु। यहाँ नबी गाउँमा चाहिँ आलु चाहिँ ढकमक्क फलेको छ है। अब अहिले सुनसान छ यो गाउँ भनेको सुनसान छ। अहिले कतै पनि मान्छे छैनन्, पुरै छोराछोरी बोर्डिङ पढाउने भनेर सबै तलतिर बसेको छन्। र अहिले म चाहिँ अलि काम परेर आएको। यहाँको आलुहरूको चाहिँ यदि यस्तो छ है, यहाँ आलुहरूको एकदम दमार छ। यदि आलु चाहिएमा चाहिँ, ढोरपाटनको आलु चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है। मात्र आलु पाइने समय भनेको असोजतिर हो। सबैले चाहिँ टिकटक भिडियो हेर्नुको एउटा फाइदा भनेको ढोरपाटनको आलु चाहिएमा चाहिँ जति भन्यो त्यति पाउँछ के। म जहाँ भने त्यहीँ पुऱ्याइ, पोखरा, काठमाडौँ, बुटवल जहाँ भने त्यहीँ पुऱ्याइदिन्छु। अवश्य सम्झनु होला। Thank you for the watching. अर्को क्लिपमा आउँदै गर्छु। अहिले म चाहिँ ठ्याक्कै ढोरपाटनको जनबाडी स्कुलमा आएको छु र अहिले मैले देख्दैछु यो नेपाल सरकारबाट बनेको टोयलेट हो, तापनि एकै वर्षमा भत्किन लाग्छ। यो कतिको बजेटले बनाएका हुन्। भित्रपट्टि पुरै माटो र ढुङ्गाले बनाएको, बाहिरबाट अलिअलि ढलान गरे जस्तो देखिने, निकै कम कम टिकाउ त्यहाँ सबै यहाँ भत्किन लाग्छ। कम टिकाउमा बनाएको छन्। यो चाहिँ ढोरपाटनको नबीमा रहेको जनबाडी स्कुल हो। म पनि यहीँ पढेको, म पढेको स्कुललाई माया लागिहाल्छ। आज मैले एकदम सानो सानो भिडियो लिएर आएको छु। सबैले अवश्य सपोर्ट गरिदिनुहुन्छ भन्ने त पक्का नै थाहा छ मलाई, र सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला। यो नेपाल सरकारबाट बनेको चाहिँ लगानी होइन है। यहाँ कति कति पैसा खर्च भएको छ यहाँ जनताको खुन पसिना। अनि घुम्ती भन्ने अनि एकै ठाउँ राख्ने, आफ्नो इच्छा अनुसार राख्न पाइँदैन। तुरुन्त समयमा नै छिटोभन्दा छिटो चाहिँ स्कुल चाहिँ यहाँ आएर सञ्चालन होस्। र हिउँदोमा भनेको चाहिँ बोबाङ र बर्खामा भनेको चाहिँ ढोरपाटन चल्ने स्कुल हो यो। यी सब भत्किएर यस्तो भएको छ, यस्तो भएको छ, पुरै माकुराको जालै जालो हेर्न सक्नुहुनेछ। अवश्य यो भिडियो यो स्कुलको खसमसँग पुऱ्याइदिनु होला, यो स्कुलको प्रसँग पुऱ्याइदिनु होला। ए थाहा छ नि, म यहाँ मेरो बाध्यताले आएको, तर यस्तो हालत देख्दा मलाई एकदम नमजा लाग्यो। यी देख्न सक्नुहुनेछ कोही छैनन्। यो बोर्डिङले गर्दा पनि धेरै मान्छेको सत्यना यहाँ स्कुल हुन्थ्यो त यहाँ स्कुल आउँथ्यो धेरै मान्छेहरू पनि यहाँ ढोरपाटनको नबीको घर घर बस्थे यतापट्टि। त्यो अहिलेको समयमा भनेको थोरै पनि छैन कि मान्छे, एक दुई घर मात्रै छ। अहिले पुरै घरहरू खाली छ। त्यसैले समयमा नै स्कुल सारिदिनु होला र अरू क्लिप म बाँकीका भिडियोमा ल्याउँदै गर्छु, हेर्दै गर्नु होला। अहिलेको समय भनेको पुरै बुढा विदेश जाने, बुढी नानी पढाउँछु भनेर बोबाङ बस्ने, अनि बिग्रेन त घर व्यवहार। अहिले यहाँ ढोरपाटनको नबी भन्नेमा नि दिउँसै यताबाट खान्छ कि उताबाट खान्छ जस्तो लाग्छ क्या मलाई, एकदम डर लाग्दो छ। लगभग धेरै मान्छे भए यहाँ 100 घर पनि बस्दैन। पहिले 500, 1000, 1500, 2000, 2500, 3000 मान्छेहरू यहाँ धेरै जाउँ गर्ने। अहिले जङ्गलमा गयो, जङ्गलहरू धेरै खरानी हुन्थ्यो धेरै मान्छेको चापले गर्दा। अहिले वन खरानी पनि छैन के, एकदम आनन्द छ। वनमा गयो चरा मात्रै, चराचुरुङ्गी मात्रै कराउँछ। र गाउँतिर आयो त कोही मान्छे छैन। आपद विपदले एक्लै आइयो भने बस्ने बास पनि छैन। अनि ठिक छ त अहिले? ठिक छैन। समयमा नै स्कुल सारिदिनु होला। धन्यवाद। तपाईँ दुई मिनट यता आउनु त, यता आउनु, यता।
रात दिन परिसक्यो। हजुर हो, ठिकै छ, हेर्नु।
तपाईँ दुई मिनट हो?
हजुर हो, ठिकै छ। हामी चाहिँ दुई मिची हो। यो मोटरसाइकलमा चाहिँ चढ्ने हाम्रो मित्र चाहिँ हाम्रो।
आरामै होला के खप्टा चुरोट।
हजुर ठिकै छ। हजुर तपाईँलाई म कसरी दिन्छु नि, यो अर्को दिन्छु है त्यो।
हजुर।
दुई मिनट कसरी भयो त?
के साह्रो जिन्दगी।
कहिले लगाइयो मित? एकछिन चुरोट ननिस्काउनुहोस्, एकैछिन पैसा निकाल्नु होला।
हजुर हाम्रो मितलाई त उहाँ चौर खर्कमा लगाएको हाम्रो मित हो, हलल खर्कदेखि मुनतिर।
चर्खर्कमा? ए हलले खर्क, चर्खर्क हलले खर्क भन्दा मुनतिर हो।
त्यहाँभन्दा मुनतिर, त्यहाँभन्दा फेरि झम्के पुचली भन्ने ठाउँ छ।
झम्के पुजारीले के भन्छ भनेपछि
चुरोट नदेखाउनु, चुरोट।
छ।
भन्नुहोस् त।
अनि हाम्रो कुराकानी चाहिँ के हो भनेपछि माथि माथि कैलाशमा गिद्ध मर रोगले, आज मैले भातै खाइन तरुनीको शोकले। लेखे फुलो लाली गुराँस औले फुलो रागी।
जमानाको माल बुढा है, माल बुढा। यता हाम्रो आरामै पुसाइ ठिक छ, ठिकै हुनुहुन्छ नि होइन?
आम छैन भनौँ के।
अस्ति भिडियो